सर्वप्रथम त जो जति पनि बाहिर स्ट्यान्डेड हुनुहुन्थ्यो, उहाँहरू डिफ्रेन्ट जोन्समा छ। अहिले कतिजना रेड जोनमा हुनुहुन्छ, कतिजना ओरेन्ज जोनमा, कतिजना ग्रिन जोनमै पनि हुनुहुन्छ र उहाँहरूलाई फर्काएर ल्याउने हाम्रो जिम्मेवारी हो र यसलाई निभाउन हाम्रो पुरा गभर्मेन्टले सिरियसली यसलाई लिएर सम्पूर्ण मेडिकल टिमसँग, ल एन्फोर्समेन्टको टिमसँग, एडमिनिस्ट्रेटिभ जति पनि इन्भल्भ हुनुहुन्छ उहाँहरूको साथमा हामी प्रिपेरेसन गरिरहेका छौँ र उहाँहरू जतिजना पनि आउनुहुँदैछ उहाँहरूलाई राख्नको निम्ति क्वारेन्टाइन फेसिलिटिजहरू पूर्ण रूपमा प्रिपेरेसन चलिरहेको छ। कति ठाउँ प्रिपेरेसन भइसकेको छ र त्यही सन्दर्भमा आज म यहाँ रम्फूमा छु, त्यही प्रिपेयर्डनेसको स्टक लिनको निम्ति र उहाँहरूको प्रिपेयर्डनेस छ, हामी एकदमै सेटिस्फाइड छौँ र यसलाई तर अझै पनि काहीँ पनि इम्प्रुभ गर्ने जग्गा छ भनेदेखि हामी इम्प्रुभ गर्न तयार छौँ।
यहाँ त्यसमा धेरैजना विद्यार्थीहरू पनि हुनुहुन्छ है, तपाईँ पनि एकजना आफै पनि विद्यार्थी हुनुहुन्छ र विद्यार्थीहरूलाई तपाईँ यस सम्बन्धमा के अपिल गर्न चाहनुहुन्छ?
विद्यार्थी भाइ बहिनीहरू जो जति पनि बाहिर हुनुहुन्छ, उहाँहरू जुन जग्गामा हुनुहुन्छ है, हाम्रो नोडल अफिसर्सहरू एपोइन्ट गरिएको छ। अहिले एमएचएको नयाँ गाइडलाइनको अनुसार हरेक स्टेटले आफ्नो आफ्नो नोडल अफिसर्सहरू एपोइन्ट गर्नुपर्नेमा सबै स्टेटले गरिसकेको छ र हाम्रो सिक्किम गभर्मेन्टले पनि त्यो एपोइन्टमेन्ट गरिसकेको छ र उहाँहरूको मार्फत हामी सबैसम्म रिच पुर्याउने कोसिसमा छौँ र उहाँहरूलाई यति नै अपिल गर्न चाहन्छु, उहाँहरू एकदम नआत्तिकन, हतार नगरिकन सबै प्रोसिजरलाई राम्रोसँग फलो गरेर, यो सोसियल डिस्टेन्सिङको प्रोटोकललाई राम्रोसँग फलो गरेर उहाँहरूले जो जति जहाँ जहाँ पनि कन्ट्याक्ट गर्नुपर्ने छ उहाँहरूलाई हाम्रो नोडल अफिसर्सहरूलाई कन्ट्याक्ट गरेर या त हामीलाई नै पनि डाइरेक्ट कन्ट्याक्ट गरेर उहाँहरूले एकदमै राम्रोसँग मेन्टेन गरेर आफूले आफूलाई सेफ राखेर मात्र सिक्किम आउने प्रक्रिया उहाँहरू पस्ने म उहाँहरूलाई अपिल गर्न चाहन्छु। किन भन्दाखेरि अहिलेसम्म उहाँहरू जहाँ पनि हुनुहुन्छ उहाँहरू एकदम सेफ हुनुहुन्छ। अहिले जहाँ पनि उहाँहरू बसिरहनु भएको छ त्यो चाहिँ खासमा सेफेस्ट प्लेस हो। अब उहाँहरू फर्केर आउँदाखेरि धेरैवटा रेड जोनहरू काटेर आउनुपर्ने हुन्छ, उहाँहरू फर्केर आउँदाखेरि धेरैवटा ठाउँहरूबाट भएर आउनुपर्ने हुन्छ र यसमा चाहिँ एक्सपोजरको रिस्क हुन्छ र यो एक्सपोजरको रिस्कमा चाहिँ अब हामी एज अ एडमिनिस्ट्रेसन उहाँहरूलाई हामी सब कुछ प्रोभाइड गर्न सक्छौँ, तर पर्सनल लेभलमा उहाँहरूलाई हरेक एकजनालाई सायदै प्रोटेक्सन हामी बाटैभरि हामी दिन सक्दैनौँ। यो चाहिँ इन्डिभिजुअल रेस्पोन्सिबिलिटी पनि हो। त्यसले गर्दा केवल स्टुडेन्टलाई मात्र नभएर जो जति पनि बाहिर स्ट्यान्डेड हुनुहुन्छ र सिक्किम आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो यही अपिल छ, तपाईँहरूले एकदम पर्सनल लेभलमा मेन्टेन गर्ने, सोसियल डिस्टेन्सिङलाई मेन्टेन गर्ने, जति सक्दो आफूले आफूलाई आइसोलेसनमा नै राखेर, अब सबैबाट आइसोलेट त हुन सक्दैन तर अलिकति अरूबाट डिस्टेन्स नै मेन्टेन गरेर उहाँहरूले आफूले आफूलाई सेफ राखेर आइदिने म अपिल गर्न चाहन्छु। यो कुरामा चाहिँ अब हो, प्यानिक हुनु एउटा स्वाभाविक कुरा हो। एउटा बिमार भनेपछि जो पनि डराउँछ है, उहाँहरू डराउनु पनि स्वाभाविक कुरा हो। तर यसमा चाहिँ के कमी भएको भन्दाखेरि उहाँहरूलाई अलिकति अवेरनेस कमी भएको हो। हाम्रो यहाँ छिर्दाखेरि हामी फर्स्टमै यहाँ रम्फूमा, उता वेस्ट जानेलाई मल्लीमा हामी फर्स्टमै चेक गरिहाल्छौँ र जो पनि सिम्टोमेटिक हुन्छ, जसको पनि सिम्टोमेटिक सिम्टम्स देखा परेको छ उहाँहरूलाई त हामी गाउँ ठाउँ जहाँनिर बेसी पब्लिक हुन्छ त्यहाँ त हामी लाँदै लाँदैनौँ। हामी सिधै हाम्रो डेजिग्नेटेड कोभिड हस्पिटल जो आइसोलेसन वार्डहरू बनिएको एसटिएनएम छ त्यहाँ हामी लगिहाल्छौँ। वेस्टको गेजिङमा पनि बनिएको छ त्यहाँ पनि हामी लगिहाल्छौँ। हामी सिम्टोमेटिक अलिकति पनि डाउट भएको कोही पनि छ भने त हामी त्यस्तो ठाउँमा लाँदै लाँदैनौँ। तर जहाँ जहाँ पनि हामीले गभर्मेन्ट क्वारेन्टाइन फेसिलिटी हामीले बनाएका छौँ त्यो त्यहाँनिर चाहिँ हामी जो भित्र पस्दैछ र जसकोमा सिम्टम्स पनि छैन, कुनै प्रकारको खतरा छैन, उहाँहरूलाई चाहिँ त्यहाँ लिएर राख्ने मात्रै हो। र म यहाँबाट हाम्रो आम जन समुदायप्रति एउटा अपिल गर्न चाहन्छु, उहाँहरू चाहिँ बिमारी होइन, उहाँहरू चाहिँ प्रिकसनरी मेजर, हामीले प्रिकसन लिएर मात्रै उहाँहरूलाई क्वारेन्टाइनमा राखेको हो, उहाँहरूलाई चाहिँ बिमार भएर त्यहाँ राखेको होइन। त्यसले गर्दाखेरि कोही पनि डराउनु पर्ने यसमा कुनै कारण देख्दिनँ। म उहाँहरूलाई अपिल गर्न चाहन्छु, तपाईँहरूले पनि यसलाई सपोर्ट गर्नु पर्यो, कोअपरेट गर्नु पर्यो। जो जति पनि गाउँघरमा हुनुहुन्छ, शिक्षित दाजुभाइ दिदीबहिनीहरू जो पनि गाउँमा हुनुहुन्छ, तपाईँहरू पनि अघि आएर आफ्नो बुबा आमालाई, आफ्नो दाजुभाइ जो जतिले पनि यो कोभिड-19को विषयमा पूर्ण रूपमा जानकारी छैन उहाँहरूलाई जानकारी दिएर, उहाँहरूलाई सम्झाएर हामी एकाअर्कामा कोअपरेट गर्नु पर्यो। किन भन्दाखेरि यो चाहिँ दुःख आज कसैलाई दुःख आइपर्दैछ भनेदेखि भोलिको दिनमा हामीलाई पनि त्यो दुःख आइपर्न सक्छ। त्यसले गर्दाखेरि मानवताको रूपमा पनि उहाँहरूले यो कुरालाई एक्सेप्ट गरेर हामी सबै एक समाज भएर जिउनको निम्ति पनि एकअर्कालाई कोअपरेट गर्नुपर्ने हो। भोलिदेखि नै हामी सुरु गर्नेमा छौँ र अहिले नोडल अफिसर्सहरूको थ्रुबाट सबै प्रक्रिया चलिरहेको छ। दुईटै स्टेटको बिचमा, जुन चाहिँ स्टेटबाट ल्याउनु पर्ने छ त्यो स्टेट र हाम्रो सिक्किम राज्यको बिचमा वार्ता कम्प्लिट भयो भनेदेखि हामी भोलिदेखि नै सुरु गर्नेमा छौँ। डीकेके भवनमा जुन कुरा भयो, यो हामीले एक्सपेक्ट गरेका थिएनौँ, तर अब रेड जोन पर्यो दिल्ली, त्यसले गर्दाखेरि अब त्यो हुनु एउटा स्वाभाविक जस्तो पनि भयो। अब अलिकति हाम्रो बिमारीहरू चेकअपमा जाँदा कहीँबाट उहाँहरूको इन्फेक्सन भएर आयो है, तर जो जति पनि पोजिटिभ पाइएको छ उहाँहरू एकदमै सुरक्षित हुनुहुन्छ र उहाँहरूको निम्ति त्यहाँ हाम्रो रेसिडेन्ट कमिसनर हुनुहुन्छ र उहाँको टिम हुनुहुन्छ, उहाँहरूको टिमले उहाँहरूको देखभाल गर्नुहुँदैछ, उहाँहरू एकदम सेफ हुनुहुन्छ। र जो जो जति पनि डीकेके भवनमा अहिले हुनुहुन्छ उहाँहरूको पनि टेस्टिङ चल्दैछ, उहाँहरूलाई पनि त्यहाँनिर होम क्वारेन्टाइन गरेर राखिएको छ। र उहाँहरूलाई यति नै म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले अहिले यो घडीमा कोअपरेट गरिदिनुहोस्। हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरूको निम्ति हामीले जे जति पनि गर्नुपर्ने हुन्छ हामी गर्छौँ। दिल्ली गभर्मेन्टको साथमा, सेन्ट्रल गभर्मेन्टको साथमा जो जति पनि बात गर्नुपर्ने हुन्छ हामी बात गर्न तयार छौँ। सिक्किम सरकार तपाईँहरूको साथमा छ, हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। तपाईँहरूले केवल कोअपरेट गरेर आफ्नो आफ्नो जग्गामा अहिलेको निम्ति आइसोलेट भएर बसिदिने। Resident Commissioner have been appointed there as a kind of a nodal officer to look into this matter. So who have been tested positive, they have been kept safe in the hospitals. The treatment is going on, and whoever other are present in DKK Bhavan, they have been home quarantined out there. So from the state government, all the necessary preparedness has been done for those stuck in DKK Bhavan, and the state government is continuously taking stock of the situation out there. So I think there is nothing much to worry about. There is a positive case reported, but it can be contained. Most of them are asymptomatic, so seems like they will do better in the future. So through resident commissioner, all the expenditure has been done by the state government through the resident commissioner. So there is nothing too much worry about.